हेलो नमस्ते सेवारो। आज म हजुरहरूलाई चाहिँ एउटा स्पेसल रेसिपी नयाँ के अरे टिकटकबाट सिकेको मैले चाहिँ भान्से बा भन्ने एकजना हुनुहुन्छ टिकटकमा, उहाँले चाहिँ बनाएको मुलाको अचार एकदम मलाई मन परेर हजुरहरूसँग मैले रेसिपी सेयर गर्न लागेको। यसको लागि चाहिने आवश्यक सामग्रीमा यो खुर्सानी, तपाईँहरूलाई पिरो कतिको मन लाग्छ त्यो अनुसार खुर्सानीको व्यवस्था गर्नुहोला। अनि यो भयो मुला, मैले खासमा एक घाम मात्रै सुकाउँछु भनेको थिएँ, तर एक घामभन्दा मैले चाहिँ दुई घाम सुकाएँ। अलिक कम कम सुकायो भने चाहिँ अलिक हुन्छ कि, धेरै सुक्यो भने चाहिँ गुलियो आएको जस्तो लाग्छ कि मलाई मुलामा। अनि यो भयो मुला है। अनि त्यसपछि भयो यो खुर्सानी, खुर्सानीलाई यसरी चिर्नु होला, दुईवटा फप्लेटो नबनाउने, यति मात्रै। अनि त्यस पछाडि चाहियो पिसेको तोरी, तोरी मजाले लाउने। अनि त्यस पछाडि भान्से बाको स्पेसल रेसिपीमा चाहिने चाहिँ यो भयो मेथी भुटेर धुलो पारेको है। तपाईँहरूलाई मजाले लगाइदिने, धेरै पनि नलाउनु फेरि तितो तितो आउला। अनि त्यस पछाडि चाहियो बेसार। मैले खासमा यसमा चाहिँ अलिक यो साल चाहिँ राम्रो कलर निकाल्नु पर्यो भनेर कसुरी मेथी लिएर आएको, तर कसुरी मेथीको ठाउँमा मैले त के पो ल्याएछु भने नि, कसुरी मेथी होइन, सिमला मिर्च पाउडर के, कसुरी मेथी सिमला मिर्च पो टिपेको जस्तो लाग्छ। नुन स्वाद अनुसार भरे त चाट मसला चाहिँ हालेछु क्या। अहिले खोलेर यसो हेर्दा त, काटेर पो हेर्दा पो त भित्र हेर्दा त कलर त कस्तो अर्कै छ, भरे त अनि चाट मसला चाहिँ आउनु भएछ। नुन स्वाद अनुसार है। त्यस पछाडि चिल्ली फ्लेक्स, म चाहिँ पिरो अलिकति केटाकेटीहरूले पिरो मन पराउने हुनाले अलिक मजाले लाग्ने गरी नै लगाइदिन्छु पिरो म है। त्यस पछाडि चाहियो स्टेप बाई स्टेप जाँदाखेरि तोरीको तेल। मैले चाहिँ यो तोरीको तेल चाहिँ भुटेको तोरीको तेल हो कि, कस्तो नाकमा पस्यो के ओ एकछिनमा हाच्छिउँ गर्छु, कस्तो हाच्छिउँ आयो। अब यसमा लगाउने तेल, यो चाहिँ मैले भुटेको हुनाले, तर मलाई चाहिँ तोरीको तेल चाहिँ काँचो तोरीको तेल पनि मलाई मिठै लाग्छ क्या अचारमा, राग आउँछ नि मजाले, त्यो चाहिँ मलाई एकदम लाग्छ, मन पर्दछ है। अब यसलाई मोल्ने मजाले, तपाईँलाई तेल कम्ती भयो जस्तो लाग्छ भने थपे पनि हुन्छ है। मलाई कस्तो रातो कलरको बनाउनु मन लाग्थ्यो कि अरे अचार, तर कस्तो मिस्टेक भयो नि त, घरमा पिसेको पनि सकिएको रहेछ कि खुर्सानीको धुलो। खासै अरू खानेकुरामा खुर्सानीको धुलो युज हुँदैन, त्यो भएपछि यादै नआउने रहेछ कि। यो चाहिँ मलाई एकदम भान्से बाले यस्तो मजाले बनाउनुहुन्छ नि खानेकुरा, त्यही भएर त्यो देखेर चाहिँ बनाउँ बनाउँ लागेको थियो। खासमा कम कम बनाउँ भनेको, तर उयो हो नि आँखा ठुलो के, मतलब आँखा ठुलो भन्नाले त्यो त ठुल्ठुलो जस्तो फर्लक फर्लक परेको आँखा होइन के, त्यो थोरालाई पनि के अरे धेरालाई पनि थोरै देख्ने बानी हुन्छ नि, त्यस्तो खालको ठुलो आँखा है फेरि होइन। त्यो अरू आर्यनहरूको जस्तो ठुल्ठुलो आँखा, मलाई संसारमा लोभ लाग्ने भनेको नि ला उप्सी अर्काको देखेर कस्तो मलाई लोभ लाग्ने चाहिँ आँखा हो कि मान्छेको, कस्तो राम्रो हुन्छ नि ठुल्ठुलो आँखा, यत्रो यत्रो परेला है, अनि त्यहाँदेखि मुन्द्रीवाला आँखा, सट्ट गाजल लाएर हिँड्दा कति राम्रो देख्थ्यो होला। आफ्नो त गाजल लायो लायो यत्रो देखिन्छ, आँखा चिम गरेर गाजल देखिन्छ होइन, आँखा खोल्यो भने अनि गाजल हराउँछ क्या, त्यस्तो टाइपको त्यो टाइपको आँखा छ आफ्नो चाहिँ। पीडा छ हजुर पीडा। यसलाई यस्तो बोल्दै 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 यसरी तेल चाहिँ मेरो एक सरो चाहिँ लागेछ, म यसमा अब अलिकति अझ तेल थप्छु, किनभने तेल त होइन ठिकै छ होला, यतिको लागेको छ कि तेल। यो मेरो अस्ति ल्याएको पन्जा अलिकति मिडियम साइजको, अझ म त लार्ज साइजको ल्याउनु लागेको थिएँ कि, मिडियम साइजको ल्याएको ठिक्क हुँदो रहेछ।
कहिलेकाहीँ के के मलमाल पार्नलाई सजिलो हुन्छ नि पन्जा लगायो भने। अब यसमा यतिखेर तपाईँले नुन चाख्नुहोस् होइन। नुन चाहिँ अहिले चाहिँ अलिक ठिक्कभन्दा अलिक चर्को नै बनाउनु थोरै, किनभने पछि यसमा अमिलो आउँछ नि त, त्यसले गर्दाखेरि त्यो नुन चाहिँ अमिलोले जित्दछ। अनि यसरी बनाएर मोलमाल पारेर सिसाको भट्टामा ओइरिनु होला अचार चाहिँ। भर्सक सिसाकै बोतलमा राख्नु भन्छु है म चाहिँ। ल, हाम्रो घरमा हो कि उतापट्टि घरमा हो? मोटरसाइकल आयो त, मोटरसाइकल। ए हाम्रो हिरो आएको रहेछ नि त, हिरो केटा। ल ल, अब मैले चाहिँ यस्तो मेरोमा त मसिनो बोतलहरू मात्रै छ क्या यो कफीहरूको। अस्ति त्यो उता मेरो घरको छेउमा एउटा भाँडा पसले छ कि कस्तो छ भने कहिले ल्याइदिँदैन, गयो होइन यस्तो सामान छ भने ला हजुर म्याम छैन म भोलि ल्याइदिन्छु है भन्छ। अनि भोलि गयो भने के भन्छ, ओहो पसल गएको कि सामान आइपुगेको छैन रहेछ, अब अर्को दिन। जहिले उसको त्यो बहाना हुन्छ होइन। अनि यस्तो बेला चाहिँ मलाई भाटभटेनी खुब मिस गर्छु के, नत्र खासै म भाटभटेनीमा सपिङ गर्नु जाने मान्छे त होइन होइन। हुँदा याद नहुने अनि नहुँदा साह्रै मिस हुने चाहिँ मिस हुन्छ अरे भन्थे, त्यस्तै हुँदो रहेछ कि साँच्ची। मलाई भाटभटेनी चाहिँ त्यस्तो भइरहेछ। अस्ति दसैँमा पनि के पो किन्नु थियो, खुब मिस गरेँ। त्यस्तो म भाटभटेनी गइराख्ने मान्छे चाहिँ नि होइन कि, कहिले काहीँ आक्कल झुक्कल जाने त्यतिखेर चाहिँ। अब यसरी मिलाएर धेरै नखाँद्नु होला है, धेरै खाँद्यो भने पनि यसमा त हल्का भएर पानी निस्किन्छ क्या अचारमा, त्यो ठिक्क। फेरि खुल्ला दिएर भएन, अमिलो हुँदैन पो त अचार त। माथिबाट चाहिँ मुलाले बुच्चो लगाइदिनु पर्ला कि खुर्सानी नहालेर। ल, टिकटकले पनि कोही कोही बेला त एकदम राम्रो पो दिन्छ त आइडियाहरू, सिकाउँछ नि। म चाहिँ आजकल खुब रेसिपीहरू हेर्छु टिकटकमा, त्यही भएर मेरो फरीमा चाहिँ खानेकुराहरूको आउँछ कि धेरै जस्तो। मेरो चाहिँ ठुलो छोरालाई कोही बेला चाहिन्छ कि अमिलो पिरो अचार, खुब मन पराउँछ। कान्छालाई फेरि धुले अचार चाहिन्छ, दुईवटा बच्चा छ दुई खालके छ कि। अनि फेरि म चाहिँ अनि धुले पनि खान्छु यो पनि खान्छु कि। यस्तो हुन्छ नि होइन जिन्दगीमा, के गर्ने हो त। यता मुनि चाहिँ अलिक ठुलो भए सट्ट हात पसेर फेर्दैबाट यस्तो खाँद्न मिल्थ्यो, यसमा चाहिँ मिल्दैन। कलरै आएन नि त हौ राम्रो है अचारको। र 3 दिनदेखि 4 दिनबाट त सुरु गरे हुन्छ खानालाई। फेरि साह्रै अमिलो भयो भने सक्दैन नि त खानु नि। मेरो धेर भयो यो उपहार, कसलाई फेरि आफ्नो यस्तो अचार मन पराउने कोही छैन कि। जस्तै भाउजूहरूले खानुहुन्न, सोल्टिनीकोमा जान्छु सोल्टिनीले खानुहुन्न, माथि मेरो जेठानीले खानुहुन्न, छैन कि यस्तो अचार मन पराउने मान्छेहरू। केटाकेटी भएको घरमा पो खान्छन्। यसमा चाहिँ सधैँ त म उ पनि लाउँथेँ के अरे लसुन पनि, यसमा चाहिँ लसुन बिनाको बनाइदिएको कि मैले, मुला र खुर्सानीको मात्रै। सिजनमा एकचोटि चाहिँ यस्तो अचारहरू लाउनु मन लाग्छ। मुलाको चाहिँ केटाकेटीले पनि खान्छन् कि हाम्रो चाहिँ। आँप चाहिँ फेरि खानु मन पराउँदैन क्या, त्यो आँप चाहिँ साह्रै अमिलो हुन्छ। अनि आँपको अचार चाहिँ मलाई चटपटे बनाएर खानु मनपर्छ क्या। ल अब यो चाहिँ लास्ट भयो है। उप्सी कौन फोन करा, कौन फोन करा, यस्तो बेला मलाई फोन गर्ने मान्छे मलाई एकदम हेटेस्ट हो के, काम गर्छ भने थाहा पाउनुपर्छ नि मान्छेले होइन। ल मैले चाहिँ अचार लगाइसकेँ है। अनि मैले चाहिँ अलिक तेल कम कम भएर माथिबाट हल्का फेरि तेल थपिदिएँ कि। अनि अब यसलाई ठ्याक्क बन्द गर्ने, कुनको बिर्को कुन हो फेरि यो त के अरे हाम्रो त, ल यस्तो ठ्याप्प बन्द गर्ने हो है। त्यहाँदेखि बाहिर घाममा राख्ने। आजको लागि त घाम गयो। यसको बिर्को यो होइन, अघि नाम लेखिराख्नु पर्ने रहेछ है, यही पो रहेछ त। ल जेठी माइली साइली कान्छी भनेर नाम लेखिराखेको अझै नि। कफी चाहिँ कति खाइँदो रहेछ त अनि जिन्दगीमा, मेरो त सबै बोतलहरू प्रायः त कफीकै छ कि। ल मेरो अचार चाहिँ मैले यता बाहिर अहिले निकालिदिइराखेको होइन, अनि घाममा राखिदिने हो यसरी। 3 दिन 4 दिनदेखि चाहिँ खानालाई तयार हुन्छ। हजुरहरूले पनि एकदम टिकटकको भाइरल भान्से बाको रेसिपीमा आधारित मुलाको अचार बनाएर खानु होला है त। इन्जोय।